सबैजनालाई जय मसीह। आजको यो 21वां एपिसोडमा म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँ हामीसँग इन्ट्युन्ड बस्नुभएको लागि, तपाईँको प्रश्नहरूको लागि, तपाईँको फिडब्याकको लागि धन्यवाद। तपाईँले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ, हाम्रो दलको लागि प्रार्थना गरिराख्नु भएको छ, यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी साँच्चै नै एक्साइटेड छौँ तपाईँको वेदी बनिँदै गरेको कुराहरूलाई सुनिकन, प्रभुले तपाईँको जीवनमा गरिराख्नु भएको कामलाई लिकन हामी धेरै उत्साहित छौँ। र इभन हामी यो हाम्रो स्टुडियोमा पनि जब हामी यो सुट गर्छौँ, यो सुट गर्दै गर्दाखेरि प्रभुको प्रेजेन्स, प्रभुको उपस्थितिलाई हामी अनुभव गर्छौँ। अनि हामी त्यसै यो just for the sake of shooting मात्रै होइन, यो एपिसोडलाई हामीले गर्नै पर्छ भनेर मात्र हामी गर्दैनौँ, तर पवित्र आत्माले हामीलाई गर्न प्रेरणा दिनुहुन्छ। यति बेला पनि यो एपिसोडलाई सुट गर्दै गर्दाखेरि पनि प्रभुको उपस्थितिलाई हामी शक्तिशाली रूपमा हाम्रो स्टुडियोमा पनि हामीले अनुभव गरिरहेको छ। र म तपाईँको घरमा तपाईँ जहाँ पनि हुनुहुन्छ यस घडी त्यो अनोइन्टिङलाई म रिलिज गर्न चाहन्छु। तपाईँले समात्नुहोस् यो अभिषेकलाई, किनभने जुन अभिषेक यो ठाउँमा छ अनि यो प्रसारणबाट तपाईँकोमा पुग्दैछ, अब तपाईँको घरमा, तपाईँको काम गर्ने ठाउँमा त्यो अनोइन्टिङ खोलिएको होस्। म यस घडी तपाईँको लागि प्रार्थना गर्न चाहन्छु प्रभु, त्यो अनोइन्टिङलाई हाम्रो हरेक भ्युवर्सको घरमा, उनीहरूको वर्क प्लेसमा, जहाँ पनि छ, ट्राभल गर्दै गरेको ठाउँमा प्रभु म यो अनोइन्टिङलाई खोल्दछु। अनि तपाईँको वचनले यसरी भन्दछ, अभिषेकको कारणले गर्दाखेरि चाहिँ जुवा भाँचिन्छ। प्रभु तपाईँले जुन अभिषेक यो ठाउँमा, यो कोठामा दिइराख्नु भएको छ, अब त्यो अभिषेक चाहिँ हरेकको जीवनमा यस घडी खोलिएको होस्। जुनै किसिमको पनि जुवा किन नहोस्, रोगको जुवा, अभावको जुवा, प्रभु हारको जुवा, विभिन्न कुराको जुवा, प्रभु त्यो सबै कुरा चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु, र तपाईँको आशिष हरेकको जीवनमा खोलिएको होस् प्रभु। आजको दिन जसै प्रभु तपाईँको छोराछोरीले यो मेसेजलाई सुन्छ, म अघिबाट नै प्रभु म यो आशिषलाई बोल्दछु। तपाईँको वचनले भन्दछ बुझ्ने मनमा चाहिँ ज्ञान आउँछ। अब यो कुरालाई बुझ्ने मन आएको होस् अनि ज्ञानको आत्मा प्रभु येशू ख्रीष्ट अनि भयको आत्मा पवित्र आत्मा म तपाईँलाई स्वागत गर्छु हरेकको जीवनमा। Seven spirit of the Lord म तपाईँलाई एक्नोलेज गर्छु, खोलिएको होस् प्रभु। यस घडी यो हेर्दै गर्दाखेरि कतिजना टुटेको हृदय भइकन बसिरहेको छ प्रभु, उनीहरूको विवाह प्रभु भत्किने ठाउँमा पुगिसकेको छ प्रभु। आज म यो प्रार्थना गर्छु, अब त्यो ठाउँमा मिलाप आएको होस्, त्यो ठाउँमा चङ्गाई आएको होस्, त्यो ठाउँमा छुटकारा आएको होस् अनि एउटा नयाँ सुरुवात सुरु भएको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको निम्ति। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। र विशेष गरिकन आजको यो 21वां एपिसोडमा म तपाईँलाई वेदीमा चाहिँ के हुन्छ त अरू कुराहरू हामीले हेर्दैछौँ। हरेकपल्ट वेदीको थुप्रो आयामहरूलाई हेर्दैछौँ, तर आज चाहिँ नि हामी वेदीमा चाहिँ परमेश्वरको नाउँको प्रकटीकरण हुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। वेदीमा चाहिँ जहिले पनि परमेश्वरको नाउँ प्रकट हुन्छ। हरेकपल्ट जब पनि विश्वासको नायकीहरूले वेदी बनाएको छ, त्यो वेदीमा परमप्रभुको नाउँ को प्रकटीकरण भएको छ। सो म आज पहिलो व्यक्ति, हामीले एकदमै चिनेको व्यक्ति अब्रामदेखि नै सुरु गर्न चाहन्छु। अब्रामको बल्ल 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 100 वर्षमा उसको छोरो जन्मेको थियो। उसको छोरो जन्मेको थियो अनि त्यो 100 वर्षमा जन्मेको छोरालाई परमप्रभुले भन्नुभयो, जा लगेर तैँले एउटा वेदी बना अनि वेदीमा बलिदान चढा। अब बाइबलमा हामीले हेऱ्यौँ भने वेदीमा अन्त मान्छेको नरबलि पनि हुन्छ भनिकन धेरैजनाले मलाई अस्ति पनि एकजना व्यक्तिले प्रश्न सोध्नु भएको थियो, नरबलि पनि हुन्छ, यिप्तले उसको छोरीलाई बलिदान चढायो भन्ने प्रश्नहरू पनि थियो। अनि त्यो प्रश्नहरूलाई म बादमा एड्रेस गर्छु, तपाईँहरूको मनमा पनि त्यो प्रश्न छ भने। अनि इनफ्याक्ट त्यसको अडियो मेसेजलाई हामीले रेकर्ड गरेका छौँ, तर म त्यसलाई यो हाम्रो एपिसोडमा नै कुनै दिन तपाईँलाई म एक्सप्लेन गर्न चाहन्छु। परमेश्वरले मानव बलिलाई, नर बलिलाई या मानव बलिलाई कहिले पनि लिनुहुन्न। प्रभुले मानव बलि एउटै मात्र लिनुभयो, त्यो चाहिँ आफ्नो पुत्रको बलिदान, जो चाहिँ निष्खोट बलिदान हुनुहुन्थ्यो, अनि त्यो बलिदान मात्रै हो। तर अदरवाइज बाइबलले कहिले पनि ह्युमन सेक्रिफाइसलाई कहिले पनि एन्डोर्स गर्दैन, कहिले पनि मानव बलिदानलाई एन्डोर्स गर्दैन। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ नि एउटा अचम्मको वेदी प्रभुले अब्राहमलाई बनाउनु लाग्थ्यो। अब यति बेलादेखि चाहिँ अब्राम चाहिँ अब्रामदेखि अब्राहाम भएको थियो। त्योभन्दा अगाडि जबसम्म उसको छोरा जन्मेको थिएन, त्यो छोरा जन्मिनुभन्दा अगाडि जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि अब त्यो तेरै सन्तान जन्मिन्छ, साराबाट नै अब जन्मिन्छ, अनि साराबाट नै जन्मिन्छ भन्ने जब प्रभुले प्रतिज्ञा गर्नुभयो, तब चाहिँ अब्रामदेखि चाहिँ अब्राहाम भइसकेको थियो। अनि उसको छोरो जन्मेको थियो इजाक। बल्ल बल्ल उसको बुढेसकालको छोरो। अनि प्रभुले के भन्नु गर्नु भने अब्राहमको विश्वासको जाँच गर्नुभयो। अब वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ तपाईँको विश्वासको जाँच पनि हुन्छ, विश्वासको जाँच पनि हुन्छ। अनि उत्पत्तिको किताब 22 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि 22:1 देखि यसो भन्छ, त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। मैले अघि अब्राम र अब्राहमको अर्थ तपाईँलाई बताइनँ। अब्राम भन्ने जुन चाहिँ अगाडिको अब्राम थियो, अब्राम भनेको चाहिँ इङ्ग्लिसमा एक्जल्टेड फादर, अथवा अब हाम्रो नेपाली शब्दमा भन्यो भने बडा भनौँ न, हामीको आफ्नो अलिकति ठुलो, आफ्नो बाउभन्दा ठुलो उमेरको व्यक्तिलाई हामी बडा भन्छौँ, त्यसरी नै उसलाई पनि सबैजनाले बडा भन्थ्यो अब हाम्रो भाषामा भन्नुहुन्छ है। तर प्रभुले के गरिदिनु भयो, उसको नाउँलाई परिवर्तन गर्नुभयो अनि अब्राहम भएको थियो। अनि अब्राहम भनेको चाहिँ फादर अफ the nations, जाति जातिको पिता भनिकन। सो यहाँ हामी के देख्दैछौँ भने परमेश्वरले भन्नुभयो, हे अब्राहम, हे जाति जातिको पिता भन्नुहुँदैछ है। अब तिनले भने, हजुर। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटा छोरा इजाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर भन्दैछ। त्यहाँ भन्दैछ एउटा वेदी बना, होम बलि गर भनिकन भन्दैछ। अचम्मको माग परमेश्वरले राख्नुभयो। सो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ नि परमेश्वरको प्रकटीकरण हुन्छ, परमेश्वरको नाउँको प्रकटीकरण। सो आजको अल्टरको यो टिचिङलाई चाहिँ अब हामीले शीर्षक दिनु हो भने चाहिँ the revelation of the names of God भनिकन, परमेश्वरको नाउँको, परमप्रभु परमेश्वरको नाउँको प्रकटीकरण भनिकन हामी भन्न सक्छौँ। यद्यपि हामी त्यो शीर्षक त दिँदैनौँ, तर तपाईँले आजको शीर्षकलाई चाहिँ तपाईँले त्यसरी पनि बुझ्न सक्नुहुन्छ। सो यहाँ प्रभुले भन्दै हुनुहुन्छ, मोरियाको देशमा गइकन आफ्नो छोरालाई होम बलि गर। अब मोरिया भनेको चाहिँ परमप्रभुबाट चुनिएको ठाउँमा। अनि के भयो भन्दाखेरि चाहिँ अब्राहमले जब त्यो कुरा परमप्रभुले भन्यो, तब उसले के गर्यो, उसले बिहानै उठेर गधालाई काठी कसे। अनि यहाँ भन्दैछ आफ्नो युवकहरूको दुईजना र छोरो इजाकलाई साथमा लिएर होमबलिको निम्ति दाउराहरू लगेर गए। अब यहाँ गएको छ, जाँदैछ। अनि यो अचम्मको घटनालाई हामी भेटाउँछौँ। अनि उसले दाउरा चिरे र परमेश्वरलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो डाँडा देखे। तब अब्राहमले आफ्नो युवकहरूलाई भने, तिमीहरू यही गधासँग बस र म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फेरि आउनेछौ। अनि अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इजाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। हामी यहाँ के देख्छौँ भने इजाकलाई त्यो होमबलिको दाउरा बोकाएको छ। हामी यो चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको लागि, यीशु ख्रीष्टले त्यो कलवरीको डाँडामा चढ्ने एउटा कुराको प्रतीक थियो। जसरी यीशु ख्रीष्टले पनि आफ्नो क्रुसलाई बोक्नुभयो, त्यसरी नै यहाँ हामी के देख्छौँ भन्दाखेरि इजाकले पनि आफ्नै होमबलि हुने दाउरालाई बोकेको छ। त्यो चाहिँ पुरानो नियम चाहिँ छाया थियो भने नयाँ नियम चाहिँ फुलफिलमेन्ट हो। पुरानो नियम चाहिँ स्याडोज थियो भने चाहिँ नयाँ नियम चाहिँ फुल प्रकटीकरण हो। अनि हामी के देख्छौँ भन्दाखेरि इजाकले पनि यीशु ख्रीष्टले जसरी यीशु ख्रीष्टले क्रुस, आफ्नो क्रुस आफै बोक्नुभयो, त्यसरी इजाकले पनि यहाँ दाउरा बोकेको हामी कुरालाई भेटाउँछौँ। अनि के गर्यो, उनीहरू त्यो मोरियाको डाँडामा गएको छ। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ छोराले सोध्यो बाउलाई, अब यहाँ के भनेर सोधेको छ भने नि, उसले भन्यो बुवा, अनि उसले भन्यो के हो छोरा? त्यसले भन्यो यो आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खै? आगो र बलि त छ, तर होमबलिको थुमा चाहिँ खै? त्यो दिन इजाकले सोध्दै थियो, यीशु ख्रीष्टको बारेमा सोध्दै थियो। अनि उसले भन्दै थियो, प्रभुले अब्राहमले भनेको छ, अब्राहमले भन्यो परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। तब ती दुईजना सँगसँगै गए। अब्राहम चाहिँ विश्वासको पिता थियो अनि जान्दैछ। अब्राहमले नि वेदी चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा जाँदै गर्दाखेरि तपाईँले बोल्नु भएको अगमबानीहरू चाहिँ पुरा हुन्छ। अब्राहमले देखेको थिएन त्यो ठाउँमा होमबलिको निम्ति थुमा जुटाइने कुरालाई देखेको थिएन, तर उसले त्यो कुरालाई भन्दै थियो। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ नि अब्राहमले भन्दै गर्दाखेरि चाहिँ वास्तवमा उसले त्यो दिनको लागि मात्रै भनेको थिएन, तर त्योदेखि धेरै हजार वर्ष पछाडि घट्ने यीशु ख्रीष्टको बारेमा पनि अब्राहमले अगमबानी बोलेको कुरालाई हामी यहाँ भेटाउँछौँ। अनि के गर्यो, उनीहरू गयो। अनि गएपछि के गर्यो, त्यो ठाउँमा चाहिँ अब सबै वेदी पनि बनायो। अघि वेदीको नियम छ, वेदीको नियम अनुसार वेदी बनायो। अनि त्यो ठाउँमा वेदी बनाएर चाहिँ के गर्यो, उसले आफ्नो छोरा इजाकलाई त्यो दाउरामाथि राखे। अनि त्यहाँ के छ भने त्यो एउटा यस्तो दृश्य थियो, जुन दृश्य अब्राहमलाई हेर्नु कति गाह्रो परिरहेको थियो, कति गाह्रो परिरहेको थियो, तर ऊ आज्ञाकारितामा उभिएको थियो। अनि इजाक पनि एउटा आज्ञाकारी छोरा थिए। मजा लाग्छ मलाई यो घटना पढ्दै गर्दाखेरि अचम्म लाग्छ, किनभने यति बेलासम्म इजाक हुर्किसकेको थियो, इजाक निकै ठुलो उमेरको भइसकेको थियो। उसले नि झगडा गरेर त्यो वेदीबाट उफ्रेर भाग्न सक्थ्यो, तर इजाकले आफैलाई समर्पण गरेको देख्दाखेरि यहाँ के देख्छौँ भने नि यीशु ख्रिस्टको स्वरूपलाई हामी त्यहाँ पनि देख्छौँ। फिलिपी 2 अध्यायमा लेखेको छ, परमेश्वरसँग एउटै समान हक अधिकारको भइकन पनि यीशु ख्रिस्टले आफैलाई सरेन्डर गर्नुभयो भनिकन वचनले भन्छ। अनि इजाकले पनि आफैलाई सरेन्डर गरेको कुरा हामी भेटाउँछौँ। सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ जब उसले मार्नै आँटेको थियो आफ्नो आफ्नो हतियार उठाएर, तब अब्राहमले बलि गर्न छुरी उठाए। तब परमप्रभुको एउटा दूतले स्वर्गबाट हपारेर भने, ए अब्राहम, ए अब्राहम। तिनले भने, तेरो हात केटामाथि नउठा, त्यसलाई केही नगर, किनभने अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तैँले तेरो छोरो एकमात्र छोरालाई पनि मबाट रोकेर राखेनस्। सो यहाँ के भन्दैछ भने नि स्वर्गदूतले, अब्राहम तेरो छोरालाई नमार, तैँले एकमात्र छोरालाई पनि रोकेर राखेनस्। अनि यूहन्ना 3:16 बाइबलमा भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। अनि त्यो एकलौते पुत्रलाई दिने आधार, त्यसको ब्लु प्रिन्ट चाहिँ कसले राखेको थियो? मैले अस्ति तपाईँलाई सिकाउँदै थिएँ, अल्टर चाहिँ त्यो ठाउँ हो, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ नि स्वर्गको ब्लु प्रिन्टहरू खोलिन्छ। त्यो दिन नि त्यो ब्लु प्रिन्ट खोलिँदै गर्दाखेरि चाहिँ वास्तवमा यीशु ख्रिस्टको लागि बाटो तयारी हुँदै थियो। अब्राहमले चाहिँ पिता परमेश्वरको एउटा भूमिका निभाउँदै थियो भने इजाकले चाहिँ यीशु ख्रिस्टको भूमिका निभाइराख्नु भएको थियो। तर त्यो दिन इजाक त मारिएन, इजाक चाहिँ मारिएन। तर हामी के देख्छौँ भन्दाखेरि आज भन्दाखेरि 2000 वर्ष अगाडि चाहिँ यीशु ख्रिस्टको बलिदान भएको छ। यीशु ख्रिस्ट मारिनु भयो। जब पनि एउटा वेदी बनिन्छ नि, वेदी बनेपछि चाहिँ वेदीमा चाहिँ बलिदान हुनैपर्छ। वेदी चाहिँ कहिले पनि एम्टी जानु हुँदैन, कहिले पनि रित्तो जानु हुँदैन। त्यसले गर्दाखेरि म तपाईँलाई एन्करेज गर्छु, तपाईँले वेदी बनाइराख्नु भएको छ भने तपाईँको वेदीलाई त्यसै रित्तो जान नदिनुहोस्। यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ, अनि त्यहाँ पछिल्तिर फर्केर हेर्दाखेरि चाहिँ त्यहाँ एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा तिनलाई होम बलि गरे। अनि अब्राहमले त्यस ठाउँको नाउँ यहोवा यिरे राखे। सो मैले अघि तपाईँलाई भने, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वरको नाउँ चाहिँ के हुन्छ, प्रकट हुन्छ। परमेश्वरको नाउँ प्रकट हुने ठाउँ चाहिँ वेदी हो। अब्राहमलाई थाहा थिएन परमेश्वरको नाउँ चाहिँ यहोवा यिरे हो भनिकन, जुटाउनु हुने परमप्रभु हो भन्ने कुराको रेभलेसन चाहिँ उसले पाएको थिएन। उसले सुनेको थियो, उसले देखेको थियो, तर नि त्यो कुरालाई उसले हल्का रूपमा देखेको थियो होला, तर यसरी यस्तो नजिकबाट चाहिँ उसले कहिले पनि देखेको थिएन। यति साह्रो नजिकबाट त्यो मोरियाको त्यो डाँडामा, जुन चाहिँ डाँडामा चाहिँ इभन अब भेजिटेसन्सहरू पनि त्यहाँ त अब झार जङ्गल पनि साह्रै नभएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ के छ, एउटा भेडा चाहिँ एउटा झाडीमा अड्केको छ। त्यहाँ केही पनि थिएन, झाडी मात्रै थियो। अचानक एउटा भेडा अड्क्यो, अनि के भयो, त्यो भेडालाई चाहिँ प्रभुले जुटाइदिनु भएको थियो। सो जब हामी नि परमेश्वरले वेदी बना भनेर हामी बनाउँछ नि, वेदीको लागि मूल्य चुकाउनलाई तयारी हुन्छ नि, प्रभुले त्यसको एउटा राइट टाइममा, काइरोस टाइममा चाहिँ नि जहिले पनि त्यो वेदीभित्र प्रभुले प्रोभिजन राख्नुहुन्छ। हामी धेरैपल्ट नि यहोवा यिरे भन्ने नाम कति साह्रो सजिलोसँगले लिन्छौँ, सजिलोसँगले लिन्छौँ, तर त्यो नाउँको रेभुलेसन त्यस्तो सजिलो छैन वास्तवमा। बाइबलले भन्छ परमप्रभुको नाउँ चाहिँ तिमीहरूले व्यर्थैमा नलिनु, परमप्रभुको नाउँ चाहिँ तिमीहरूले व्यर्थैमा नलिनु, परमप्रभुको नाउँ लिँदाखेरि चाहिँ तिमीहरू होसियारी हुनु। हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ अब्राहमले त्यो ठाउँमा एउटा वेदीलाई बनाएको छ, अनि त्यो वेदीलाई बनाएर त्यो ठाउँमा परमेश्वरले अचम्म प्रकारले, अलौकिक प्रकारले जुटाउनु भएको छ। सो हामी पनि जब वेदी बनाउँछौँ परमेश्वरले भन्नुभएको आज्ञाकारितामा, त्यो ठाउँमा अचम्म प्रकारले जुटाउनुहुन्छ। तर त्यो वेदी बनिनुको लागि चाहिँ पहिला हामी परमेश्वरले देखाउनु भएको डाँडामा पनि उक्लिनु पर्ने हुन्छ। हामी ओछ्यानमै बसेर, हामी अल्छे भएर, हामी केही पनि नगरिकन यहोवा यिरे भन्दाखेरि चाहिँ हाम्रो जीवनमा कहिले पनि जुट्दैन। धेरैजना मान्छेले नि यहोवा यिरे यहोवा यिरे भन्छ, तर उनीहरूको जीवनमा यहोवा यिरेको रेभुलेसन चाहिँ कहिले पनि खोलिएको हुँदैन। किन खोलिँदैन भन्नुहोस् त? किनभने नि उनीहरू आफ्नै थलोमा बसिकन उनीहरूले यहोवा यिरे भनिरहेको हुन्छ। तर होइन, यहोवा यिरेको रेभुलेसन आउनु हो भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले देखाउनु भएको वेदीमा हामी जानुपर्छ। We have to go to the altar.
सो हामी के देख्छौँ भने हरेकपल्ट वेदी बनिँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भएको छ, एउटा रेभोल्युसन खोलिएको छ। अब यो चाहिँ अब्राहमको कथा हो। अब म तपाईँलाई फेरि अर्को कथामा लान चाहन्छु, जब चाहिँ नि मान्छेले वेदी बनाएको छ अनि परमेश्वरले त्यो ठाउँमा परमेश्वरको रेभोल्युसन दिनुभएको छ। हामी कहाँ देख्छौँ भने नि यही उत्पत्तिको किताब 33 तपाईँले मसँग खोल्नुहोस्। उत्पत्तिको किताब 33:20 पदमा, 33:20 पदमा हामी के देख्छौँ भने नि यहाँ एसाउ र हामी यसको शीर्षकमा हेऱ्यौँ भने याकुब र एसाउको शान्तिसँग भेटघाट। एसाउदेखि याकुब भागिरहेको थियो, तर जब एसाउले बेतेलमा वेदी बनायो, सरी एसाउले होइन याकुबले जब वेदी बनायो, उसको नाउँ याकुबदेखि चाहिँ इजरायलमा परिवर्तन भएको थियो। सो मैले अस्ति तपाईँलाई भन्दै थिएँ, जब जब पनि हामी वेदी बनाउँछौँ, वेदीमा चाहिँ हाम्रो नाम जहिले पनि परिवर्तन हुन्छ, जहिले पनि परिवर्तन हुन्छ। अनि हामी के देख्छौँ भन्दाखेरि नि अब यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ यो ठाउँमा 33:20 पदमा हामीले हेर्दै गर्दाखेरि चाहिँ एसाउ र याकुबको भेट भएको छ। अनि याकुब डराइराखेको थियो, एकदमै डरलाग्दो डराइराखेको थियो, तर प्रभुको फेभरले, प्रभुको निगाहले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, एसाउलाई यस्तो हृदय दिनुभयो अनि उसले आफ्नो भाइलाई माफ गरिदियो। यसको पनि ठुलो अध्ययन छ, तपाईँले यसको विषयमा किताबहरूमा पढ्न सक्नुहुन्छ। जब तपाईँले परमेश्वरको बाइबल हिस्ट्रीमा पढ्नुहुन्छ त्यति बेला के भएको थियो एसाउ र परमेश्वरको एन्काउन्टरको बारेमा पनि तपाईँले भेटाउनुहुन्छ। तर जो चाहिँ हामीले बुक अफ जेनेसिसमा लेखेको भेटाउँदैनौँ। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ त्यो ठाउँमा नि याकुबले एउटा वेदी बनाएको छ उसको दाजुसँग शान्तिसँगले भेटघाट हुँदाखेरि। अनि त्यो ठाउँको नाम चाहिँ के राख्यो, एलएलोहे इजरायल भनेर लेखेको छ, अथवा के भनेको छ, इजरायलको परमेश्वर, इजरायलको परमेश्वर भनिकन त्यहाँ भनेको छ। सो हामी के देख्छौँ भन्दाखेरि नि वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ नि हामीले जब वेदी बनाउँछ नि, हामीसँग रिसाएको, हामीसँग टाढा भएको, हामीदेखि एकदमै भत्किएर गएको व्यक्तिहरू, हामीसँग दुश्मनी गर्ने व्यक्तिहरू पनि हामीसँग मिलापमा आउँछ। अनि मिलापमा मात्रै आउँदैन, तर त्यो ठाउँमा चाहिँ नि परमेश्वर चाहिँ शान्तिको परमेश्वर अथवा एलएलोहे इजरायल, इजरायलका परमेश्वर भनिकन त्यो रेभोल्युसन चाहिँ प्रभुले हाम्रो जीवनमा खोलिदिनुहुन्छ। सो जब पनि वेदी बनाएको छ, हरेक समय वेदी बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ एउटा नयाँ रेभोल्युसन आएको छ। अनि प्रभुको रेभोल्युसनले, प्रभुको प्रकाशले चाहिँ जहिले पनि रेभोल्युसन ल्याउँछ। प्रभुको प्रकाशले चाहिँ एउटा नयाँ क्रान्तिलाई ल्याउँछ। अहिलेसम्म नभएको कुरालाई नि त्यो ठाउँमा बदलिन थाल्छ। हाम्रो जीवनमा नि जब वेदी बनिन्छ, वेदीले चाहिँ प्रभुको प्रकाश ल्याउँछ अनि प्रकाशले चाहिँ हाम्रो जीवनमा क्रान्ति ल्याउँछ। अनि जब हाम्रो जीवनमा त्यो आत्मिकी क्रान्ति सुरु हुन्छ, त्यो क्रान्तिले चाहिँ हाम्रो जीवनलाई डल्लै टर्न अराउन्ड गर्न थाल्छ। त्यसले चाहिँ हाम्रो जीवनलाई सम्पूर्ण रूपमा बदलिन थाल्छ। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ उसले पनि त्यहाँ एउटा वेदी बनाएको छ। अनि हामी के देख्छौँ भन्दाखेरि वेदीलाई हामी हरेकपल्ट हामी हेर्दै गर्दाखेरि, वेदी बनाउँदै गर्दाखेरि परमेश्वरको आशिष आएको छ। मैले अघि अगाडिको एपिसोडमा भनेको थिएँ, वेदीमा घरिघरि रिभिजिट गरेको छ, रिभिजिट गरेको छ। जब तपाईँले उत्पत्तिको किताब 35 अध्यायलाई पढ्नुहुन्छ, त्यहाँ हामी के देख्छौँ भने नि, त्यहाँ हामीले 35:3 हामीले 35:3 1देखि लिएर नै पढ्नु पर्यो। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेतेलमा जा र त्यहीँ बसोबासो गर। अब तेरो दाजु एसाउबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। परमेश्वरले नै भन्दै हुनुहुन्छ, इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि याकुबले आफ्नो घराना र आफूसित भएको सबैजनालाई भने, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध गरेर लुगाहरू फेर। तब हामी बेतेलमा जाउँ र हाम्रो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ भए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति हामी त्यहाँ एउटा वेदी बनाउनेछौँ। यसकारण तिनीहरूले आफू आफूसित भएका अन्य जातिहरूका देवताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए। अब याकुबले सेकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। अनि हामी तल 7 पदमा आएर हामी अझै पढ्छौँ। तब तिनीहरूले आफ्नो यात्रा सुरु गरे। तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र तिनीहरूले याकुबका छोराहरूलाई खेदेनन्। अनि याकुब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेतेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए त्यस ठाउँको नाउँ तिनले एल बेतेल राखे। सो हामीले के देख्दैछौँ भने हरेकपल्ट याकुबले पनि जब वेदी बनाउँदै गएको छ त्यहाँ एउटा नयाँ नामको रेभुलेसन पाएको छ। सो अघि हामीले हेर्दै थियो एल एलोहे इजरायल भन्दै थियो है, इजरायलका परमेश्वर भन्ने रेभुलेसन खोल्यो जब एसाउसँग भेट हुँदै गर्दाखेरि वेदी बनाएको थियो। अब यहाँ जब उसले आफ्नो एउटा जीवनलाई सुरु गर्दैछ, ऊ प्रतिज्ञाभित्र पस्दैछ, बेतेलमा जाँदैछ, ऊ कनान देशलाई उसले अधिकार गर्दैछ। अब्राहमसँग जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो, अब त्यो प्रतिज्ञाको फुलफिलमेन्टभित्र पस्दै गर्दाखेरि हामी के देख्छौँ भने नि ऊ बेतेलमा आइपुगेर उसले के गर्यो, त्यो ठाउँको नाम चाहिँ एल बेतेल राख्यो, एल बेतेल अथवा बेतेलको परमेश्वर। सो हरेकपल्ट प्रभुको छोराहरू, प्रभुको छोराछोरीहरू मुभ गर्दै गर्दाखेरि चाहिँ नि उनीहरू कसरी मुभ गर्यो स्पिरिचुअली भन्दाखेरि चाहिँ नि they moved by the revelation of the name of Jesus Christ. यीशु ख्रीष्टको नाउँको प्रकाशबाट मात्रै उनीहरू अगाडि सरेको छ। किनभने जब यीशु ख्रीष्टको नाउँको प्रकाशलाई हामी जान्दछौँ नि, त्यो प्रकाशले चाहिँ हाम्रो जीवनको प्रकाश पनि खोलिदिन्छ। प्रभुले एक दिन सोध्नुभयो नि पत्रुसलाई, मानिसहरूले के भन्छ हौ मेरो बारेमा, मानिसको पुत्रको बारेमा के भन्छ भन्दाखेरि चाहिँ उसले भन्यो, कसैले यर्मिया भन्छ, कसैले एलिया भन्छ, कसैले अगमवक्ताहरूमध्ये एकजना भन्छ, विभिन्न कुरा भन्छ, तर तिमीहरू चाहिँ को भन्छौ भन्दाखेरि चाहिँ पत्रुसले भन्यो, तपाईँ त परमेश्वरको ख्रिस्ट हुनुहुन्छ, तपाईँ त मसिहा हुनुहुन्छ, you are the anointed भनेको छ। अनि प्रभुले भन्नुभयो, स्याबास, यो कुरा चाहिँ तिमीलाई मान्छेले भनेको होइन, यो कुरा चाहिँ परमेश्वरले तिमीलाई प्रकट गरिदिनु भएको। सो त्यो रेभुलेसन जब उसको जीवनमा खोल्यो नि, परमेश्वरबाट आएको प्रकटीकरणले के भन्यो, खोलिने बित्तिकै प्रभुले के भन्नुभयो, पत्रुसलाई पनि भन्नुभयो। पत्रुस थिएन त्यति दिनजेलसम्म उसको नाम, हामीले चाहिँ पत्रुस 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 भन्छौँ, तर पत्रुसको नाम पनि त्यो दिनदेखि मात्र सुरु भएको छ। त्यो दिन मत्ती 16 अध्यायदेखि मात्र उसको नाम पत्रुस, त्योभन्दा अगाडि चाहिँ उसलाई सिमोन भनेर चिन्थ्यो। अनि प्रभुले भन्नुभयो, तिमी चाहिँ पत्रुस हौ, तिमी सिमोन होइन। सिमोन भनेको चाहिँ सुन्ने, पत्रुस भनेको चाहिँ चट्टान, तिमी चाहिँ चट्टान हौ, अनि त्यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा गर्छु। र परमेश्वर को हुनुहुन्छ, परमेश्वरको नामको रेभुलेसनमा चाहिँ, प्रभुको नामको प्रकाशमा चाहिँ जहिले पनि हाम्रो आफ्नो प्रकाश पनि खोलिन्छ। तपाईँलाई थाहा छ तपाईँको नाउँको एउटा रेभुलेसन छ। अनि हामीले प्रभुलाई सोध्नुपर्छ, प्रभु मेरो नाउँ के हो भनिकन। वास्तवमा पृथ्वीमा हाम्रो एउटा नाउँ छ, तर स्वर्गमा हाम्रो अर्को नाउँ छ। अनि बाइबलले भन्छ त्यो चाहिँ पाउनेले बाहेक अरू कसैले पनि थाहा पाउँदैन भनेको छ। प्रकाशित वाक्य 2 अध्यायमा हामीले हेऱ्यौँ भने यसको विषयमा भेटाउँछौँ। सो जब हामी यहाँ देख्छौँ नि, सिमोनलाई पनि प्रभुले पत्रुस भन्नुभयो, चेन्ज गरिदिनु भयो, किनभने त्यो चाहिँ स्वर्गले राखेको नाउँ थियो। त्यो रेभुलेसनभित्र ऊ पस्यो, अनि त्यो रेभुलेसनले पत्रुसको जीवनको सम्पूर्ण अनोइन्टिङलाई खोलिदियो। सो यहाँ पनि हामी के देख्छौँ भन्दाखेरि नि, जब याकुब त्यो रेभुलेसनभित्र पस्दैछ, ऊ त्यो रेभुलेसनभित्र पस्दै गर्दाखेरि चाहिँ उसको जीवनको पनि अनोइन्टिङ्सहरू खोलिँदै गरेको हामी देख्छौँ। सो त्यो ठाउँको नाम चाहिँ नि उसले के गरेको छ, एल बेतेल भनिकन राख्यो। एल बेतेल, बेतेलको परमेश्वर। सो म तपाईँलाई एन्करेज गर्छु, तपाईँ नि नयाँ ठाउँमा सर्दै हुनुहुन्छ होला, तपाईँले नयाँ काम गर्नको लागि लम्किँदै हुनुहुन्छ होला, तपाईँ एउटा नयाँ मिनिस्ट्री प्लेसमा जाँदै हुनुहुन्छ होला, तपाईँ सेवकाईमा उत्रिँदै हुनुहुन्छ होला, तपाईँले नि पहिला वेदी बनाउनुहोस्। Make an altar to the Lord, परमप्रभुको निम्ति वेदी बनाउनुहोस् अनि प्रभुलाई सोध्नुहोस्, प्रभु म जाने ठाउँको रेभुलेसन चाहिँ के हो? प्रभु तपाईँको रेभुलेसन, तपाईँको नामको रेभुलेसन चाहिँ यो पर्टिकुलर प्लेसलाई लिकन तपाईँको रेभुलेसन चाहिँ के हो? I want to understand this. जब हामी यो प्रभुलाई भन्न थाल्छौँ नि, यो कुरा प्रभुलाई भन्ने बित्तिकै त्यो रेभुलेसन चाहिँ हाम्रो खोलिन्छ। अनि त्यो रेभुलेसनबाट चाहिँ हामी जहिले पनि नि के हुन्छ भने नि, हामी एउटा आशिषदेखि अर्को आशिषमा जान्छौँ। One level of glory. पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 3:16 अनि 17 पदले भनेको छ, महिमाको एउटा तेजदेखि हामी अर्को तेजमा सरेर जान्छौँ, एउटा महिमादेखि अर्को महिमामा सरेर जान्छौँ। सो एउटा महिमादेखि अर्को महिमामा सरेर जानु हो भने चाहिँ हाम्रो जीवनमा वेदी हुन जरुरी छ। किन यति साह्रो बेसी वेदीको विषयमा सिकाएको भन्दाखेरि चाहिँ, किनभने हाम्रो जातिलाई नि प्रभुले अब अगाडि ल्याउँदै हुनुहुन्छ। हाम्रो जाति अगाडि आइराखेको छ। यो मैले कुनै किसिमको जातिवादको कुरा गरेको होइन, तर मैले कुरा गर्दै गरेको चाहिँ के हो भने नि, प्रभुको वचनलाई भनेको छ, पछाडिएकाहरू चाहिँ अब अन्तको दिनमा अगाडि आउँछ। सो हामी अगाडि आउँदैछौँ यो दिनहरूमा, तर अगाडि आउँदै गर्दाखेरि चाहिँ नि हामीले लुतले गरेको जस्तो गल्ती गर्नु हुँदैन। तर हामीले चाहिँ नि हाम्रो विश्वासको पिता, हाम्रो पूर्वजहरूले, अग्रजहरूले कसो गरे भन्ने कुरालाई हेरिकन त्यो मोडललाई हामीले अपनाउनु जरुरी छ।
हामी त्यो पुरानो बाटोहरूमा, अगाडिको एपिसोडमा मैले तपाईँले यर्मिया 6:16 पदलाई कोट गर्दै थिएँ, जहाँ चाहिँ भनेको छ सडकहरूमा उभिएर हेर, पुरानो बाटोहरूको खोजी गर। सो यहाँ हामी के देख्दैछौँ भने नि, उनीहरूले त्यो अल्टरलाई बनाउँदै गर्दाखेरि चाहिँ नि त्यही कुराहरूलाई खोजी गर्दै थियो, त्यही कुराहरूलाई खोजी गर्दै थियो, त्यही कुराहरूलाई खोजी गर्दै थियो। अनि हरेकपल्ट जब उनीहरूले खोजी गरे, त्यो खोजमा चाहिँ उनीहरूको जीवनमा एउटा नयाँ रेभुलेसन खोलिएको छ। सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो ठाउँमा उसले फेरि एउटा वेदी बनाए, एल बेथेल, बेथेलको परमेश्वर, बेथेलको परमेश्वर। अघि त बेथेल मात्रै थियो त्यो ठाउँको नाम, तर अब फेरि के भयो, त्यो ठाउँको नाम पनि प्रमोसन भयो, एल बेथेल भयो। अनि यो ठाउँ चाहिँ नि हाम्रो जीवनमा पनि आउनु जरुरी छ। अब त्यसको बादमा हामी देख्छौँ बेथेलको बादमा हामी देख्छौँ फेरि मोसाले। सो हरेकपल्ट मैले किन तपाईँलाई यो सबै घटनाहरू एक एकवटा गर्दै सिक्वेन्टमा भनेको भन्दाखेरि चाहिँ एउटा मात्रै हो भने चाहिँ चान्स हुन्छ, दुईवटा मात्रै हो भने सायद रिपिटेसन पनि हुनसक्छ, दोहोरिएको हुनसक्छ, बाई चान्स हुनैसक्छ दुईवटा पनि है। तर दुईपल्टभन्दा पनि बेसी एउटा कुरा दोहोरिँदैछ भनेपछि चाहिँ त्यो चाहिँ ढाँचा हो, त्यो चाहिँ परमेश्वरको नियमको मार्ग हो। अनि भजन सङ्ग्रह 119:33 दाउदले यसरी प्रार्थना गरेको छ, हे प्रभु मलाई तपाईँको नियमको मार्गहरू सिकाउनुहोस्। तपाईँले मसँग खोल्नुहोस् भजन सङ्ग्रह 119 खोल्नुहोस्, 119:33 पद यसो भनेर लेखेको छ, हे प्रभु, हे परमप्रभु, मलाई तपाईँका नियमको मार्ग सिकाउनुहोस् र अन्त समय म त्यो पालन गर्नेछु। सो परमेश्वरको नियमको मार्ग भनेको चाहिँ के हो? परमेश्वरको काम गर्ने शैली। इङ्ग्लिसमा भनेको छ, teach me O Lord the way of your word भनेर भनेको छ। तपाईँको नियमको मार्ग मलाई सिकाउनुहोस्, तपाईँको नियमको मार्गलाई चाहिँ मलाई सिकाउनुहोस् भनिकन भनेको छ। सो यहाँ जब परमेश्वरले काम गर्ने नियमको मार्गलाई हामी सिक्छौँ, त्यो मार्गलाई सिक्दै गर्दाखेरि चाहिँ हामीले कसरी कदम चाल्नुपर्ने हो हामीलाई थाहा हुन्छ, हाम्रोमा रोड म्याप हुन्छ। ब्लु प्रिन्ट भनेकै त्यही हो। जब पनि एउटा घर बनाउँछ, घर बनाउनुभन्दा अगाडि त्यो घरको इन्जिनियरले या आर्किटेक्टले चाहिँ उनीहरूले के गर्छ, एउटा ब्लु प्रिन्टलाई ड्र गर्छ, नक्सा बनाउँछ। अनि त्यो ब्लु प्रिन्टको आधारमाथि चाहिँ के हुन्छ, त्यो निर्माण गर्ने इन्जिनियरले या मिस्त्रीले जसले पनि निर्माण गर्छ, उनीहरूले चाहिँ त्यही ब्लु प्रिन्टको आधारमा निर्माण गर्छ। उनीहरूलाई थाहा हुन्छ कि अब कसरी बनाउनु, यो कदमदेखि के कदम चाल्नु भनेको। सो यहाँ दाउदले भन्दैछ, प्रभु मलाई पनि तपाईँको नियमको मार्गहरू सिकाउनुहोस्, तपाईँको नियमको मार्गहरू। सो हामीले जब परमेश्वरको काम गर्ने नियम, एउटा नियमको तरिकाहरू त्यसलाई सिक्छौँ नि, त्यति बेला चाहिँ हाम्रो विश्वासको जीवनमा हामी राम्रोसँगले जिउन सिक्छौँ, अथवा परमेश्वरले हाम्रो लागि राखिदिनु भएको सुपर नेचुरल प्रोभिजन्सहरूसँग हामी जोडिन सक्छौँ। परमेश्वरले हाम्रो लागि राखिदिनु भएको सफलतालाई हामीले ल्याउन सक्छौँ। माथिको कुरालाई नि हामीले तल ल्याउन सक्छौँ। जस्तो स्वर्गमा इच्छा छ त्यस्तै हामी यो पृथ्वीमा इच्छालाई पुरा गर्ने व्यक्ति हुन्छौँ। सो हामीले अर्को व्यक्ति चाहिँ कसलाई देख्छौँ भन्दाखेरि मोसालाई देख्छौँ। मोसालाई देख्छौँ। जब हामी प्रस्थानको किताब 17 अध्यायलाई पढ्छौँ, 17 अध्यायलाई हामीले हेर्दै गर्दाखेरि नि 17 अध्यायको 15 पदमा पनि हामीले गएर पढ्यौँ भने त्यहाँ पनि हामीले एउटा वेदीलाई बनाएको देख्छौँ मोसाले। तपाईँले मसँग खोल्नुहोस् प्रस्थानको किताब 17 अध्याय, प्रस्थानको किताब 17 अध्यायको 8देखि म पढ्छु। त्यहाँ के भनेको छ नि, रपिदिममा अमालेकीहरूको बाधा। तब अमालेकीहरू आएर रपिदिममा इजरायलीहरूको विरुद्धमा लडे। अनि मोसाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग युद्ध गर्न जाऊ। भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरामा खडा हुनेछु। सो यहाँ के गर्दैछ भने नि, यो व्यक्ति मोसाले पनि त्यो लडाइँको समयमा उसले वेदी बनाइरहेको थियो। र उसले के गर्दै थियो, त्यो वेदीमाथि चढिकन नि, त्यो वेदी बनाइकन नि उसले परमेश्वरलाई पुकारा गर्दै थियो। डाँडाको टाकुरामा चढ्नु भनेको चाहिँ नि it was a sign of an altar, altar बनाएको। लिटरली त्यति बेला लडाइँ भएको बेलामा ढुङ्गा बटुलेर काठ बटुलेर गरेन, तर के भएको छ भने उसले एउटा वेदीको ठाउँमा गयो, उसले आराधनाको वेदी बनाएको छ। अनि जब उसले आराधनाको वेदी बनायो नि, तल यहोशूले चाहिँ लडाइँ गर्दै थियो, तर मोसाले चाहिँ के गर्दै थियो, त्यो लौरोलाई लिकन ऊ यसरी माथि उभिएर उसले के गर्दै थियो, प्रभुलाई आराधना गर्दै थियो। अनि बाइबलले के भन्छ भने नि, जब त्यो वेदीमा आराधना भइरह्यो नि, मोसाको लौरो माथि हात उचालिरह्यो, त्यति बेला के भयो? इजरायलीहरूले युद्ध जित्यो। जब उसको हात गलेर तल झर्थ्यो त्यति बेला के हुन्थ्यो? इजरायलीहरू लडाइँ हार्थ्यो। हामी के देख्छौँ भने नि त्यहाँ त्यही भएको छ, लडाइँ गर्न थाले। अनि मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। अनि के भयो? मोसाको हात गल्दै गरेको देखेर अरूहरूले चाहिँ के गर्यो? मोसाको हातलाई माथि उचालिदिएको छ, माथि उचालिदिएको छ त्यो वेदीमा मोसाको हातलाई। वेदी चाहिँ त्यो ठाउँ हो कि जहाँ हामी एकतामा आउँछौँ। वेदीमा आउँदै गर्दाखेरि के हुन्छ भने नि हामीले हात उचाल्ने मानिसहरूलाई नि अझै हात उठाउनमा सहायता गर्छ। आज तपाईँले यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ अनि यो कार्यक्रमले तपाईँको जीवनमा वेदी बनाउनमा सहायता गरिरहेको छ। म तपाईँलाई उत्साह दिन्छु। आज नि हात उचाल्ने धेरै मानिसहरू छ, तर हात उचाल्ने मानिसको पनि हात गल्छ धेरैपल्ट थुप्रो कारकहरूले। अनि त्यो ठाउँमा चाहिँ नि मानिसहरू चाहिँ नि हारुन र हुर जस्तो उभिन जरुरी छ। अनि हारुन र हुरले उभिकन नि मोसाको हातलाई एक एकपट्टिबाट थामिदियो भनेको छ। सो धेरैजनालाई चाहिँ प्रभुले हारुन र हुर जस्तै सघाउने सेवकाई पनि दिएको छ। सो म तपाईँलाई भन्छु, तपाईँ संलग्न हुनुहोस्, संलग्न हुनुहोस्। तपाईँमा भएको सफलता, तपाईँमा भएको योग्यतासँग तपाईँ नि संलग्न हुनुहोस्। त्यो चाहिँ हारुन र हुरले गरेको सेवकाई जस्तै हो। अनि हामी के देख्छौँ भने नि उसले 15 पदमा हामी के देख्छौँ भने जब उनीहरूले नि जब त्यसो गर्दै गर्दाखेरि चाहिँ इजरायलीहरूले जित्यो, इजरायलीहरूले यो अमालेकीहरूलाई हरायो। अनि त्यसको बादमा मोसाले के गरेको छ? एउटा वेदी बनाए र त्यो ठाउँको नाम चाहिँ यहोवा निसी राखे। सो तपाईँले एभ्री टाइम के देख्नुहुन्छ भने नि जब पनि मान्छेले वेदी बनाएको छ, वेदी बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ एउटा रेभुलेसन खोलिएको छ। मैले अघि भन्दै थिएँ नि, जब अब्राहमले वेदी बनायो त्यहाँ यहोवा यिरे भन्ने नामको रेभुलेसन खोल्यो। जब याकुबले वेदी बनायो त्यति बेला एल एलोहे इजरायल, इजरायलका परमेश्वर भन्ने रेभुलेसन खोल्यो। एल बेतेल, बेतेलको परमेश्वर भन्ने रेभुलेसन खोल्यो। अब यहाँ मोसाले वेदी बनाउँदैछ, अब उसले के भन्दैछ? उसले यहोवा निसी भन्दैछ, परमप्रभु चाहिँ मेरो झन्डा हो भन्ने कुराको रेभुलेसन खोलिन्छ। हामी त्यसै गीत गाउँछौँ, त्यसै परमप्रभुको नाम लिन्छौँ, तर त्यो नाम त्यसै आएको होइन। वास्तवमा त्यो नाउँ चाहिँ जहिले पनि वेदीबाट आउँछ। सो म तपाईँलाई आज के भन्छु भने नि, तपाईँको वेदीलाई बनाउँदै गर्दाखेरि त्यो नाउँको रेभुलेसन तपाईँले आफ्नो जीवनमा खोलिन दिनुहोस्। जसै तपाईँले खोलिन दिनुहुन्छ, तपाईँको जीवनमा तपाईँले प्रभुको नयाँ फेभरलाई, प्रभुको नयाँ नामको रेभुलेसनलाई तपाईँले पाउनुहुन्छ। अनि जब पनि हामी प्रभुको नाउँको रेभुलेसनलाई पाउँछौँ नि, त्यसले चाहिँ हाम्रो जीवनको सबै अधुरो कुराहरूलाई त्यसले पुरा बनाइदिन्छ। हामी हार्न आँटेको लडाइँहरू पनि हामी जित्छौँ। हाम्रो लागि असम्भव भएको कुराहरूमा पनि हामीले विजयता हासिल गर्छौँ। र आज जुन वचनलाई हामीले सिकेका छौँ, म तपाईँलाई उत्साह दिन्छु, अब तपाईँले आफ्नो वेदीलाई तयारी गर्न थाल्नुहोस्। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु, आजको दिन प्रभु हामीले जुन यो वेदीको शिक्षा पाएका छौँ अनि यो वेदीको शिक्षाभित्र हामीले जुन जुन कुराहरूलाई सिक्यौँ, यसको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, जतिजनाले आज लडाइँ गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, भागिरहेको छ एसाउ जस्तै, उनीहरूको अगाडि एउटा ठुलो दुविधा छ प्रभु अब्राहमको जस्तै। प्रभु साँच्चै नै प्रभु आज उनीहरूको अगाडि एउटा ठुलो युद्ध छ मोसाको जस्तै। प्रभु त्यो सबै समयको बिचमा तपाईँको छोराछोरीहरूलाई वेदी बनाउनमा तपाईँले सहायता गर्नुहोस्। किनभने जब प्रभु हामी वेदी बनाउँछौँ त्यो ठाउँमा चाहिँ तपाईँको रेभुलेसन खोलिन्छ अनि तपाईँको रेभुलेसनले चाहिँ जस्तै किसिमको जुवाहरूलाई पनि भचाउँछ। धन्यवाद प्रभु, आज हाम्रो भ्युवर्सहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूको जीवनमा भएको हरेक जुवाहरू भाँचिएको होस्। जतिजनाले प्रभु यो मण्डलीमा प्रभु साँच्चै नै उनीहरू समग्रमा बसेर हेरिरहेको छ, आज यो भिडमाथि म प्रार्थना गर्छु हरेकको जीवनमा वेदी बनाउने नयाँ प्रेरणा आएको होस् प्रभु, अनि साँच्चै नै तपाईँको नाउँको प्रकाशभित्र पस्न सकेको होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह, जय मसीह। म तपाईँलाई आज यो 22वां एपिसोडमा स्वागत गर्न चाहन्छु र आजदेखि हामी यो जुन चाहिँ अल्टर वेदीको बारेमा हिब्रू लेटरले चाहिँ के भन्छ भन्ने कुरालाई एउटा नयाँ पहललाई हामीले पनि हाम्रो लागि पनि आजको यो एपिसोड एउटा नौलो अनुभव भइरहेको छ। किनभने हामी आफैले त अध्ययन गरिरहेका छौँ, तर कसरी कहिले पनि हामीले यसरी सिकाएको छैनौँ। तर यो आज हाम्रो लागि नयाँ पहल छ र प्रभुले हामीलाई यो पहलमा आशिष दिनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र परमेश्वरको वचन जब पुरानो करारमा लेखेको छ, त्यो चाहिँ हिब्रूमा लेखेको कारणले गर्दाखेरि जब पनि हामीले हाम्रो नेपाली बाइबल या कुनै पनि इङ्ग्लिस बाइबलमा त्यसलाई अध्ययन गर्छौँ, त्यसको अर्थ धेरैपल्ट त्यस्तो गहन हुँदैन। जस्तो वेदी भन्दै गर्दाखेरि हाम्रो लागि त्यसको अर्थ त्यस्तो गहन हुँदैन, तर जब त्यही कुरालाई हामी हिब्रूमा अध्ययन गर्न थाल्छौँ, त्यसको चाहिँ हामीले गहन अर्थ भेटाउन थाल्छौँ, त्यसको एकदमै गहिरो अर्थलाई हामी भेटाउँछौँ। अनि जब हामी परमेश्वरको वचनको यो अर्थलाई हेर्छौँ, त्योभित्र अझै ठुलो रेभुलेसन पस्छौँ। सो हाम्रो लेटर्स जस्तो हाम्रो हिन्दी, नेपाली, इङ्ग्लिस या अथवा अरू अरू भाषाहरूमा नर्मली हाम्रो लेटरमा चाहिँ नक्सा हुँदैन, तर हिब्रूमा चाहिँ जब पनि कुनै कुरालाई लेखिन्छ त्यसलाई एउटा पिक्टोरियल फर्म पनि हुन्छ, त्यसको सङ्ख्या हुन्छ अनि त्यसको अर्थहरू हुन्छ। सो आज हामी वेदीलाई चाहिँ के भन्छ त हिब्रूमा भन्ने हिसाबले, अनि त्यसको आत्मिकी बाइबलको मिनिङ चाहिँ हाम्रो लागि के छ भन्ने आयामलाई पनि आज हामीले हेर्दैछौँ। किन हामीले यस्तो गरेको, यो गर्नु त्यस्तो जरुरी थियो र भन्ने सायद तपाईँको मनमा प्रश्न उठ्छ होला। तर हामी पछिल्लोहरू चाहिँ अब अघिल्लो आउँदैछौँ, त्यसले गर्दाखेरि हामीले जान्नुपर्ने कुरा, हामीले जान्न सिक्नुपर्ने कुरा, हामी अब सिक्ने मात्रै होइन, तर प्रभुले अब हाम्रो जातिलाई खडा गर्दै हुनुहुन्छ, जहाँ हामी सिकाउने पनि हुन्छौँ। अनि हामीलाई परमेश्वरले संसारको विभिन्न कुनामा राख्नु भएको त्यसै कारण चाहिँ होइन, अब त्यसको कारणहरू, कारकहरू पनि खोलिँदैछ। सो आज हामी जसै यो एल्फाबेट्सहरूलाई, हिब्रू एल्फाबेट्सहरूलाई हेरिकन हामी अध्ययन गर्छौँ, यसभित्र भएको अझै गहिरो अर्थभित्र पनि हामी पस्छौँ भन्ने कुरालाई आशा गर्छौँ। र तपाईँ हामीसँग सिक्दै हुनुहुन्छ, तपाईँले आफ्नो नोटबुक, आफ्नो बाइबल अनि तपाईँले आफ्नो पेनलाई तपाईँले साथमा राख्नुहोस् अनि तपाईँले पनि हामीसँग सिक्न सक्नुहुन्छ। धेरैजनाले हामीलाई के भनिरहेको छ भने हामीले यो दिनहरूमा तपाईँहरूले हिब्रू शब्दहरूले भन्नुहुन्छ, हामीले सिकिरहेको छ, कसरी सिक्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरालाई हामीलाई सोध्ने गर्छ। हामी पनि बिगिनर्स हो, हामी पनि लर्नर्स हो, तर हामी यसरी नै सिक्दै अनि सिकाउँदै हामी अगाडि बढ्ने पहलमा हामी यहाँ छौँ। र म विश्वास गर्छु तपाईँले यो आउँदै गरेको एपिसोड्सहरूलाई हेरिकन प्रभुले तपाईँको जीवनमा नयाँ अर्थलाई, गहन अर्थलाई खोल्नुहुन्छ अनि तपाईँले पनि त्यो अर्थलाई बुझ्न सक्नुहुन्छ। सो म तपाईँलाई अलिकति हिब्रूको एल्फाबेट्सको बारेमा भन्नु पर्यो। हिब्रू चाहिँ नि किन जरुरी छ हामीलाई भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 119 अध्यायलाई तपाईँले पढ्नु भने त्यहाँ चाहिँ 119 अध्याय चाहिँ हरेक अध्यायभित्र चाहिँ त्यो चाहिँ 22वटा खण्डमा विभाजित छ। सो एउटा खण्डमा चाहिँ 8वटा पद छ अनि 8वटा भएको चाहिँ जम्मा 22वटा छ। सो 8 गुणा 22 कति हुन्छ? 8 गुणा 22 हुन्छ तपाईँको 176, 176 हुन्छ। अनि भजन सङ्ग्रह 119मा तपाईँले 176 पदलाई भेटाउनुहुन्छ त्यो अध्यायमा। अनि त्यो 176वटा चाहिँ 22 भागमा विभाजित भएको छ। अनि किन 22 भागमा विभाजित भएको भन्दाखेरि चाहिँ हरेक एउटा भाग चाहिँ एउटा हिब्रू अक्षरमा समर्पित छ। सो हिब्रूलाई सिक्नु हो भने त्यहाँ तपाईँले हेर्नुहुन्छ माथि आलेफ बेत भनेर लेखेको छ। त्यसरी नै हामी सिक्दै जान्छौँ। म पनि सिक्दैछु, मैले पनि सिकिसकेको छुइनँ, तर मलाई लाग्छ अब हामीले यो मिलेर सिक्नुपर्छ अनि हामीले सिकाउनु पनि पर्छ भन्ने कुरालाई। सो आज हामी त्यो पहललाई ल्याउँदैछौँ र यसरी तपाईँले सिक्नु भने नि तपाईँको बाइबललाई अध्ययन गर्ने तरिका, तपाईँले परमेश्वरको वचनको प्रकाश पाउने तरिका एकदमै अर्कै प्रकारले वृद्धि भएर जान्छ। सो म तपाईँलाई आज एउटा, मलाई थुप्रोजनाले प्रश्न गर्ने गर्छ, तपाईँले बाइबल कलेज पढ्नु भएको, कुन बाइबल कलेज पढेको, के हो भन्ने कुरालाई। मैले कुनै पनि बाइबल कलेज पढेको छुइनँ, तर परमेश्वरको वचनलाई नै अध्ययन गर्छु म। अनि त्यो अध्ययन गर्दै गर्दाखेरि म परमेश्वरको वचनलाई हिब्रू कन्टेक्स्टबाट पनि हेर्छु, त्यसको ग्रिक कन्टेक्स्टबाट पनि हेर्छु। अनि त्यसरी गर्दाखेरि चाहिँ बुझ्न धेरै सजिलो हुन्छ। अफकोर्स हामीलाई लेटरले रेभुलेसन दिँदैन, बाइबलले भनेको छ लेखाइले त मार्छ, तर अनुग्रह चाहिँ आत्माद्वारा आउँछ, त आत्माले चाहिँ अनुग्रह ल्याउँछ भनेको छ परमेश्वरको वचन दोस्रो कोरिन्थी 3:6 पदमा। सो आज यो हिब्रूको अक्षरलाई सिक्दै गर्दाखेरि चाहिँ हाम्रो लागि मार्ने अक्षर नभएको होस्, तर यहाँभित्र भएको आत्मालाई लिइकन हामी यो जीवनलाई बुझ्न सकौँ। सो आज म तपाईँलाई के सिकाउन चाहन्छु भन्दाखेरि चाहिँ आज म तपाईँलाई हिब्रू भाषामा चाहिँ के भन्छ त, जब बाइबल ओरिजिनली लेखिँदै थियो त्यति बेला वेदीलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ वेदीलाई चाहिँ मिसबिया भन्दो रहेछ। अनि यो शब्दको अर्थलाई हामी अलिकति हेर्दै जान्छौँ। हाम्रो भाषामा मिसबिया भनेको के हो, तर आज हामी हिब्रू अक्षरमा हामी हेर्दै जान्छौँ। सो यो चाहिँ कसरी लेखिन्छ भन्दाखेरि चाहिँ हिब्रू चाहिँ जहिले पनि लेख्दाखेरि चाहिँ यो चाहिँ दाहिनेदेखि यसरी देब्रे लेखिन्छ, दाहिनेदेखि चाहिँ यसरी सुरु भएर देब्रे लेखिन्छ। हाम्रो अरू अक्षर चाहिँ जहिले पनि हामी देब्रेदेखि दाहिनेमा लेख्छौँ, हामीले चाहिँ उल्टा लेख्छौँ, तर हिब्रूले चाहिँ जे चिजलाई पनि लेख्दाखेरि दाहिनेदेखि देब्रे लेख्छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि पहिलो शब्दलाई हामी यहाँ देख्दैछौँ। यो शब्दलाई हामी हेर्छौँ, यसलाई चाहिँ मेम भन्छ। मेम, मिजबियाको पहिलो शब्दलाई चाहिँ मेम भन्छ। अनि मेम चाहिँ कसरी लेखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एन लेखेको जस्तै हो। यो मुनि यसरी पुच्छर तानेर यतापट्टि हामी एउटा पुच्छर तान्छौँ। सो यो चाहिँ मेम हो। सो यो मेमको अर्थ चाहिँ के हुँदो रहेछ त? सो मैले भने अघि हिब्रू शब्द चाहिँ, हिब्रू लेख चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ नक्सा पनि हो, यसको सङ्ख्या पनि हुन्छ, अनि यसको त्यसको आत्मिक अब आध्यात्मिक अर्थ पनि हुन्छ। अनि त्यो अर्थहरूलाई आज हामीले हेर्न गइरहेका छौँ। सो मिजबिया भनेर हिब्रू शब्द दिएको छ र त्यसमा हामी पहिलो शब्द मेमलाई हामी हेर्दैछौँ। यो चाहिँ हिब्रूको 13th letter हो, 13th letter हिब्रूको 13वां अक्षर हो। तपाईँले त्यो कुरालाई हिब्रू अल्फाबेटको चाहिँ यो 13th alphabet हो। सो हामी यो मेमलाई हेर्दैछौँ आज। अनि मेमको अर्थ चाहिँ के रहेछ त? मेमको अर्थ चाहिँ के के रहेछ भनेर म तपाईँलाई हेर्दै बताउँदैछु। कियोस भन्छ इङ्ग्लिसमा, कियोस। अनि अर्को चाहिँ के भनेको छ? माइटी भनेको छ। अनि थर्डमा चाहिँ भनेको छ ब्लड। मेमको चाहिँ यो तिनवटा अर्थ निस्किन्छ, यो तिनवटा अर्थ निस्किन्छ। कियोस भनेको चाहिँ के हो? अगाध शून्यता अथवा असमञ्जस। जब परमेश्वरले पृथ्वीलाई बनाउनु भयो, परमेश्वरले जब पृथ्वीलाई बनाउनु भयो नि, त्यहाँ के भनेर लेखेको छ? पृथ्वी चाहिँ आकार बिनाको अनि शून्य थियो, कियोस थियो, केही पनि थिएन त्यहाँ चाहिँ, एकदमै असमञ्जस थियो, एकदमै के भन्नु अगाध एउटा सेपलेस कुरा थियो। कियोस भनेको चाहिँ केही पनि नमिलेको कुरा है, इङ्ग्लिसमा कियोस भन्छ। अनि केही पनि नमिलेको कुरा, त्यसको अरू अर्थ पनि छ तर म अरू अर्थमा जान्दिनँ, तर यहाँ अहिले हिब्रू लेटरको अर्थबाट मात्रै मैले यसलाई एक्सप्लेन गर्दैछु। सो तपाईँ कतिजना इङ्ग्लिसको लरेटहरू हुनुहुन्छ होला, होइन यसको मिनिङ यो हो भनेर तपाईँले भन्दै हुनुहुन्छ होला, तर म यो हिब्रू मिनिङबाट जाँदैछु, त्यसले गर्दाखेरि तपाईँ मसँग कोअपरेट गर्नुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। सो हामी के देख्छौँ भन्दाखेरि जब परमेश्वरले पनि संसारलाई सृष्टि गर्नुभयो नि, संसारलाई सृष्टि गर्नु हुँदाखेरि पृथ्वी पनि के थियो? केओस थियो। बाइबलले भन्छ पृथ्वी चाहिँ एकदमै अगाध शून्यतामा थियो। तपाईँले मसँग खोल्न सक्नुहुन्छ यस घडी उत्पत्तिको किताब 1 अध्यायलाई हामी पहिलादेखि नै हामी हेर्छौँ। अनि जब पनि हामीले बाइबलको सबैभन्दा पहिलो च्याप्टर सुरु हुन्छ, त्यो च्याप्टरमा सुरु भएको शब्ददेखि नै खासमा वेदी सुरु भएको रहेछ। सुरुदेखि नै परमेश्वरले वेदी बनाउनु भएको रहेछ। हामी के देख्छौँ भन्दाखेरि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, पृथ्वी आकार बिनाको र शून्य थियो। हो, त्यो केओस भनेको चाहिँ त्यो हो, सेपलेस। सो मिजबियामा पहिलो शब्द चाहिँ माइटी मेम छ, जसको मतलब चाहिँ केओस हो। सो वेदी चाहिँ कति बेला बनिएको थियो? सबैभन्दा पहिलो वेदी कति बेला बनिएको थियो? जब पृथ्वी चाहिँ के थियो? अगाध, आकार बिनाको र शून्य थियो, केही पनि नहुँदाखेरि। सो तपाईँको जीवनमा आज तपाईँ यो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँको जीवन केओस छ, भत्ताभुङ्गै भइरहेको होला, तपाईँको जीवन बाङबुङ भइरहेको छ होला, कुन कारणहरूले म जान्दिनँ कारणहरू, अनि त्यो कारणलाई म चर्चा पनि गर्न चाहदिनँ। तर परमेश्वरले संसारलाई सृष्टि गर्नु हुँदाखेरि संसार पनि त्यस्तै थिएछ, संसार पनि त्यस्तै थियो, केओस थियो, त्यहाँ केही पनि थिएन, त्यो चाहिँ आकार बिनाको र एकदमै सुनसान थियो, भत्ताभुङ्गै भएको अवस्था जस्तै थियो। सो यो जुन चाहिँ मेम भन्ने शब्दले देखाउँदैछ, मेम भन्ने शब्द जो चाहिँ यो हिब्रू अक्षर अनुसार मिजबिया अथवा वेदीको पहिलो शब्द हो, त्यसमा चाहिँ हामी मेम भन्ने शब्दलाई हेर्दै गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ कियोस रहेछ। सो परमेश्वरको वचनले यसरी हामीलाई सिकाएको छ। प्रकाशित वाक्य 13:8 तपाईँले मसँग खोल्नुहोस्। प्रकाशित वाक्य 13:8 पदमा हामीले त्यो कुरालाई भेटाउँछौँ। 8को दोस्रो खण्डलाई मात्रै म पढ्छु, पहिलो खण्डलाई मात्रै। अब संसारको उत्पत्तिदेखि मारिएका थुमा भनेको छ। सो यहाँ भन्दैछ परमेश्वरले आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, केओस थियो पृथ्वी। अनि त्योभन्दा अगाडि चाहिँ के भएको रहेछ? त्योभन्दा अगाडि चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि चाहिँ थुमाको बलिदान भएको थियो। अब यो कुरा चाहिँ पहिलो पत्रुस 1:20 पनि लेखेको छ। तपाईँले मसँग खोल्नुहोस्, पहिलो पत्रुस 1:20।
किनभने हामीले यो शब्दलाई बुझ्दै गर्दाखेरि चाहिँ कति साह्रो शक्तिशाली छ। अब यो हिब्रूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एक एकवटा अक्षरमा यति साह्रो गहन अर्थ हुँदो रहेछ। अनि त्यो अर्थलाई हामीले खोल्नु जान्यौँ भने चाहिँ नि हामीले परमेश्वरको वचनलाई राम्रोसँगले बुझ्न सक्छौँ। 1:20 यसो भनेर लेखेको छ, जो संसारको उत्पत्तिभन्दा अगाडिदेखि नै चिनिनु भएको थियो। प्रभु येशू ख्रीष्टको बारेमा लेखेको छ कि यस संसारको उत्पत्ति हुनभन्दा पहिला नै चिनिनु भएको थियो अथवा उहाँको बलिदान भएको थियो भन्ने कुरालाई हामीले हिब्रू यो प्रकाश 13:8 हामीले हेऱ्यौँ। अनि त्यही कुरालाई हामीले हिब्रू 9:26 पनि फेरि हामी भेटाउँछौँ। सो आदिमा जब सबै कुरा चाहिँ आकार बिना थियो, सेपलेस थियो, त्यति बेला चाहिँ मेम, त्यो वेदी बनिने शब्द सुरु भएको रहेछ, मेम सुरु भएको रहेछ। सो मेम सुरु हुँदै गर्दाखेरि कियोसमा, सो आज म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको जीवन पनि यही एकदमै आकार बिनाको र शून्य छ भने नि तपाईँको जीवनमा आजदेखि यो मेमको अनोइन्टिङलाई म बोल्न चाहन्छु। यो शब्द, यो अहिले हिब्रू एल्फाबेटमा भएको यो अभिषेकलाई आज म तपाईँको जीवनमा बोल्न चाहन्छु, किनभने परमेश्वरले यो ठाउँबाट तपाईँको जीवनमा नयाँ कुरालाई खोल्न चाहनुहुन्छ। सो पहिलो कुरालाई हामी देख्यौँ, त्यो चाहिँ के थियो? आकार बिनाको, एकदमै शून्य, सेपलेस। तपाईँको लाइफ आज कस्तो छ? मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, तपाईँको लाइफ आज के कुराले आकार बिना बनायो, केले तपाईँको जीवनलाई सेपलेस बनायो, शून्य बनायो, त्यो मलाई थाहा छैन है। तर मलाई यति कुरा चाहिँ थाहा छ, यदि तपाईँले त्यो ठाउँबाट नि वेदीलाई सुरु गर्नुहुन्छ भने चाहिँ परमेश्वरले त्यो ठाउँमा काम गर्नुहुन्छ। हेर्नुहोस्, उत्पत्तिको सबैभन्दा पहिलो अध्यायमा, पहिलो 1 अनि 2 अध्यायमा नै परमेश्वरले वेदी बनाउने काम सुरु गर्नुभएको रहेछ। अथवा त्यो 1 अनि 2 अध्याय सुरु हुनुभन्दा पहिला नै परमेश्वरले मेमलाई सुरु गर्नुभएको रहेछ। अनि अझै हामीले तल हेऱ्यौँ भने नि, अब परमप्रभुको आत्मा पानीमाथि हिँड्नुहुन्थ्यो। अब यसको नक्सा चाहिँ नि मैले भने नि अघि हिब्रू शब्दलाई मैले तपाईँलाई भन्दै थिएँ, हिब्रू शब्दमा अब प्रभुको आत्मा चाहिँ पानीमाथि हिँड्थ्यो अरे, पानीमाथि। सो यो जुन चाहिँ मेम भन्ने शब्दमा चाहिँ त्यसको पिक्टोरल नक्सामा बुझाउनु भने चाहिँ त्यसले पानी पनि देखाउँदो रहेछ, पानी देखाउँदो रहेछ। सो परमेश्वरको वचन हेर्नुहोस् त, हिब्रू लेटर किन इम्पोर्टेन्ट हाम्रो लागि रहेछ भन्दाखेरि एउटा शब्दमा, एउटा अल्फाबेटभित्र नि, एउटा अल्फाबेटभित्र हामीले उत्पत्तिको किताब 1 अध्यायको 1, 2, 3 मेमभित्र नै भेटायो। त्यहाँ के भन्दैछ? मेमले चाहिँ के देखाउँदैछ? अब त्यसले चाहिँ पानीलाई देखाउँदैछ। अब म बिस्तारै बिस्तारै यो कुरालाई एक्सप्लेन गर्ने कोसिस गर्छु। मलाई थाहा छैन तपाईँले कसरी बुझ्नुहुन्छ, तर मेरो प्रार्थना यो छ कि तपाईँले यो कुरालाई बुझ्न सकोस् भन्नेकन। सो यहाँ बाइबलले भन्दैछ कि परमप्रभुको अनि परमप्रभुको आत्मा, परमेश्वरको आत्मा पानीमाथि माथि घुमिरहनुहुन्थ्यो। यहीँ पानीमाथि, आकार बिना पानीमाथि घुमिरहनु हुन्थ्यो। सो अब यसले हामीलाई के बताउँदैछ? यसले के बताउँदैछ भन्दाखेरि चाहिँ नि पानीले के देखाउँछ? स्प्रिङ देखाउँछ, पानीले जीवन देखाउँछ है। त्यसले चाहिँ पानीले चाहिँ के के देखाउँछ भन्दाखेरि नि पानीले एउटा बुद्धिलाई देखाउँछ, ज्ञानलाई देखाउँछ, अनि त्यसले तोरालाई पनि देखाउँछ। तोरा भनेको चाहिँ के हो? हाम्रो बाइबलको फर्स्ट 5 बुक्स, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5वटा किताब। यो 5वटा फर्स्ट 5 बुक्सलाई चाहिँ तोरा पनि भनेर भनिन्छ। यहुदीहरूले चाहिँ उनीहरूले तोरा भनेर भन्छ, हामीले चाहिँ अब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भनेर, तर उनीहरूको तोराभित्र चाहिँ त्यही 5वटा किताब नै छ। अनि वास्तवमा यो 5वटा किताबभित्र चाहिँ सम्पूर्ण बाइबल नै छ। हामीले उत्पत्ति 1 अध्यायलाई नै हामीले एक अध्यायलाई मात्रै पनि हाम्रो राम्रोसँगले अध्ययन गऱ्यो भने त्यो एक अध्यायभित्र नै हामीले सम्पूर्ण बाइबललाई भेटाउँछ। कसरी भेटाउँछ भने जब हामी यो हिब्रूको शब्दहरूलाई हामी हेर्न थाल्छौँ नि, त्यो शब्दबाट चाहिँ हामी देख्न थाल्छौँ। सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ पानीले चाहिँ बुद्धिलाई देखाउँछ, पानीले ज्ञानलाई देखाउँछ, अनि के देखाउँछ भने नि त्यसले चाहिँ मेनिफेस्टेसन, प्रकटीकरणलाई पनि देखाउँछ। अथवा त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ नि बुद्धिको एकदमै गहिराइभित्र पस्ने कुरालाई पनि देखाउँछ। सो यो नक्सालाई हेर्दै गर्दाखेरि हामी के देख्दैछौँ? त्यसले पानी देखाउँदैछ, अनि परमेश्वरको विजडमको गहिराइलाई पनि त्यसले देखाउँछ। पानीमाथि भन्दाखेरि चाहिँ लिटरली त्यो हामीले हाम्रो बाहिर नालीमा बग्ने पानी मात्रै भनेको होइन, त्यो पानी नै थियो, तर त्योभन्दा अझै गहिरो रेभुलेसन अथवा त्योभन्दा गहिरो प्रकाशको कुरालाई यहाँ बताउँदैछ। अब हामीले साइन्टिफिकल्ली हेऱ्यौँ, हामीले साइन्टिफिकली हाम्रो शरीरलाई हेऱ्यौँ भने चाहिँ हामी पनि 70 to 80% के हो, हाम्रो शरीर केले बनिएको छ? पानीले बनिएको छ। हाम्रो शरीरमा नि हामीले ठिकसँगले पानीलाई लियो भने नि हाम्रो शरीर त्यसै ब्यालेन्स्ड हुन्छ। हाम्रो शरीरमा जब पनि हामीले पानीको इन्ट्याकलाई डिसब्यालेन्स गराउँछौँ, त्यति बेला हाम्रो शरीरमा थुप्रो किसिमको प्रब्लम्सहरू हुन्छ। जस्तो कि अब एकदम माइनर रूपमा देखिने हो भने युरिनरी ट्र्याक इन्फेक्सन हुन्छ। अनि त्योभन्दा अलिकति ठुलो प्रब्लमलाई हेऱ्यो भने हामीलाई किडनीको प्रब्लम हुन्छ, हामीलाई स्किन्सको प्रब्लम हुन्छ, के केसको हो। हामीभित्रको जुन चाहिँ बावेल छ, हामीभित्रको त्यो बावेल पनि त्यसमा पनि धेरैपल्ट समस्या हुन्छ यदि हामीले पानीलाई ठिकसँगले लिएनौँ भने चाहिँ। सो पानीले चाहिँ त्यो कुरालाई पनि देखाउँदैछ। सो अब अर्को कुरालाई हामीले के देखाउँदैछौँ? माइटी, मेम भन्ने शब्दले चाहिँ माइटी। सो हामीले के देख्छौँ? परमप्रभुको आत्मालाई देख्दैछौँ त्यहाँ, माइटी स्पिरिट, होली स्पिरिटलाई हामी देख्दैछौँ। त्यहाँ के देख्दैछौँ भने परमप्रभुको आत्मा चाहिँ कहाँमाथि हिँड्नुहुन्थ्यो? पानीमाथि। सो माइटी गड है, माइटी गड चाहिँ in the form of spirit चाहिँ त्यो पानीमाथि हिँड्नुहुन्थ्यो भनेर लेखेको छ। यहाँ भनेको छ अब परमेश्वरको आत्मा पानीमाथि हिँड्नुहुन्थ्यो। हेर्नुहोस् त, एउटा शब्दभित्र कति ठुलो अर्थ छ। अब त्यसको फेरि थर्ड मिनिङ भन्दैछ ब्लड रहेछ। ब्लड अघि हामीले हेऱ्यौँ नि, यीशु ख्रिस्टको बलिदान, त्यसले के देखाउँछ? ल्याम्ब। त्यो अघि हामीले प्रकाशको 13:8 हेऱ्यौँ, the Lamb of God slain before the foundation of the world. अनि हाम्रो नेपाली बाइबलमा चाहिँ वर्ल्ड भनेर लेखेको छ, तर त्यसको ग्रिक ट्रान्सलेसनमा चाहिँ कस्मोस भनेर लेखेको रहेछ। अनि कस्मोस भनेको चाहिँ के हो? युनिभर्स, ब्रह्माण्ड भनेको। ब्रह्माण्ड त्यो चाहिँ केवल हाम्रो सोलर सिस्टम या पृथ्वी मात्रै भनेको होइन, तर सम्पूर्ण ब्रह्माण्डलाई नै परमेश्वरले निर्माण गर्नुभन्दा अगाडि चाहिँ आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको बलिदानलाई गर्नुभएको छ। धेरैजना मानिसहरूले यो कुरा बुझ्न गाह्रो हुन्छ, किन why blood of Jesus Christ, किन क्रिस्चियनिटी, किन क्रिस्चियनले मात्रै बचाउँछ भन्ने खालको कुरा गर्छ। होइन, रिलिजनले केही पनि गर्दैन, तर नि निर्दोष ब्लड चाहिँ चाहिन्छ। There is blood, किनभने ब्लडले चाहिँ बोल्छ, there is life in blood. अनि ब्लडले चाहिँ जहिले पनि एडभोकेसी गर्न सक्छ। सो हामी यहाँ के देख्छौँ भने नि, जब हामी यो मेमलाई हेर्दैछौँ, यहाँ चाहिँ के देख्दैछौँ, यो मेमले चाहिँ ब्लडलाई पनि देखिन्छ, देख्छ हामीले। सो हामी के देख्दैछौँ, तिनवटा कुरालाई हामीले हेऱ्यौँ यहाँ। अनि हामीले वाटरको डिस्क्रिप्सनलाई हेऱ्यौँ, अनि हामीले थाहा पायौँ कि हामी आफै पनि 70 to 80% वाटरले हामी बनिएका छौँ। तर त्यो त्यतिमा मात्रै सकिँदैन, त्यसको अझै थुप्रो अर्थहरू पनि छ। त्यो अर्थलाई अब म खोल्न चाहन्छु। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ नि, त्यसको नम्बर चाहिँ फेरि 40 हो, नम्बर चाहिँ 40। सो तपाईँले देख्दै हुनुहुन्छ होला, हामीले हापाजेटले लेखिरहेको छौँ, तर यो जुन चाहिँ यो मेमको नम्बर चाहिँ न्युमेरिकल भ्याल्युमा जानुहुन्छ 40। अब यो 40ले चाहिँ के देखाउँछ? 40ले चाहिँ हाम्रो जीवनमा के के देखाउँछ? 40ले देखाउने एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ 40ले थुप्रो कुरा बाइबलमा हामी देखाउँछ। 40 दिन 40 रात पानी पऱ्यो भनेर बाइबलमा लेखेको छ है। 40 डेज अनि 40 नाइट्स पानी पऱ्यो। त्यसले चाहिँ नि ब्याप्टिजम अफ अर्थ, पृथ्वीको ब्याप्टिजमलाई देखाउँछ। किनभने बाइबलमा तीन किसिमको ब्याप्टिजमको कुरा गरेको छ, एउटा पानीको बप्तिस्मा, एउटा पवित्र आत्माको बप्तिस्मा अनि एउटा आगोको बप्तिस्मा। सो नुहाको जुन चाहिँ जल प्रलय थियो, त्यो चाहिँ जल प्रलयको समयमा सारा पृथ्वीको ब्याप्टिजम भएको थियो। त्यो 40ले एउटा ब्याप्टिजम देखाउँदैछ एउटा कुरालाई। सेकेन्ड चाहिँ 40 विक्स अफ प्रेग्नेन्सी। अब यो यसको थुप्रो अरू अर्थ छ, तर आज म तपाईँलाई यो डल्लै बुझाइरहेँ भने सायद तपाईँ कन्फ्युज हुनुहुन्छ होला। तर आउनेवाला दिनहरूमा जसै हामी यसरी हिब्रूलाई सिक्दै जान्छौँ, त्यो सिक्दै जाँदाखेरि हामी अझै अरू अर्थलाई पनि बुझ्छौँ। सो अर्को 40ले चाहिँ के देखाउँछ भने नि 40 विक्स अफ प्रेग्नेन्सी। एउटा गर्भधारण गरेपछि एउटा आमाले गर्भधारण चाहिँ कति हप्ता गर्छ भन्दाखेरि चाहिँ एउटा गर्भमा एउटा गर्भले धारण गरेकोदेखि त्यो बालक नजन्मिन्जेलसम्म त्यो समयको अवधि चाहिँ 40 विक्स हुन्छ, 40 हप्ता हुन्छ। सो एउटा कुनै पनि चिजले एउटा मानिसले गर्भधारण गरेर जन्मनु चाहिँ उसलाई 40 हप्ता लाग्छ। सो त्यसले के देखाउँछ? 40 विक्स अफ प्रेग्नेन्सी। सो जब हामीले नि जब हामीले अल्टर बनाउँदै गरेको हुन्छौँ नि, वेदीलाई बनाउँदै गरेको हुन्छौँ, अनि वेदीको त्यो शब्दले पनि हामीलाई भन्दैछ कि जब हाम्रो जीवनमा हामीले कुनै कुरालाई गर्भधारण गर्छौँ, त्यो गर्भधारण गर्दै गर्दाखेरि चाहिँ नि हामीभित्र त्यो गर्भधारण, जसरी एउटा मानिसले आमाको गर्भमा धारण गर्छ एउटा बालकले, त्यसरी नै त्यसलाई एउटा गर्भधारण हुन थाल्छ। वेदी बनिने बित्तिकै हाम्रो जीवनमा केही कुराले गर्भधारण गर्न थाल्छ। There is always त्यहाँभित्र एउटा स्पिरिचुअल के भन्ने एउटा प्रेग्नेन्सी सुरु हुन्छ। किनभने 40ले चाहिँ के देखाउँछ? प्रेग्नेन्सी पनि देखाउँछ। 40ले चाहिँ प्रेग्नेन्सी पनि देखाउँछ। सो हामी यहाँ हेर्दै गर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ त्यसको अर्थ पनि छ। अब यो 40 लेटर्सको पनि अर्थ छ, मिनिङ छ है। मैले भने त्यसको नक्सामा चाहिँ पानी थियो भने त्यसको सङ्ख्यामा चाहिँ 40 छ है। अनि यहाँ हामीले विभिन्न कुराहरूलाई हामीले हेर्दै जान्छौँ। अनि कुनै पनि कुरालाई चाहिँ जस्तो अघि मैले भने एउटा चाहिँ के थियो, 40ले चाहिँ के देखाउँछ भने नि कुनै पनि एउटा पाक्ने प्रक्रियालाई, एउटा कुनै पनि चिजलाई, एउटा फललाई पनि फलेकोदेखि पाक्ने समयसम्म चाहिँ नि त्यसको मिनिमम टाइम लिमिट चाहिँ 40 डेजको हुन्छ। 40 साइन्टिफिकल्ली हामीले हेर्दाखेरि। अनि 40ले चाहिँ के देखाउँछ भन्दाखेरि नि 40ले चाहिँ डेभलपमेन्ट 40 डेजमा नै हाम्रो एम्ब्रोयो पनि डेभलप हुन्छ। 40 डेजमा 40 इयर्समा के देख्छौँ, इजरायलीहरूलाई पनि उनीहरू त्यो पवित्र भूमिमा पुग्नुभन्दा अगाडि चाहिँ 40 दिन लागेको थियो। 40 दिन होइन, 40 वर्ष लागेको थियो। 40ले चाहिँ एउटा जेनेरेसनलाई देखाउँछ। जब हामीले अल्टर बनाउन थाल्छौँ, जब हाम्रो अल्टर बनिने बित्तिकै मिसबिया सुरु हुन्छ। मिसबिया सुरु हुने बित्तिकै पहिलो शब्द मेमदेखि हामी हेर्दैछौँ। मेमले चाहिँ के देख्छ भने नि एउटा जेनेरेसनको लागि एउटा ठाउँलाई तयारी बनाउँदै गरेको हुन्छ। तपाईँ अनि मैले जब वेदी बनाउँछौँ, त्यो वेदीले चाहिँ एउटा यस्तो पुस्तालाई खडा गर्दै गरेको हुन्छ, जुन चाहिँ पुस्ताले चाहिँ परमेश्वरको राज्यलाई यो पृथ्वीमा ल्याउँछ। परमेश्वरले, God is always looking for that generation. परमेश्वरले नि जब इजरायलीहरू यात्रा गर्दै थियो, किन 40 वर्ष लाग्यो भन्दाखेरि चाहिँ किनभने 40 वर्षको चाहिँ एउटा युग हुन्छ। अनि त्यो युगको अगाडिको युगको मान्छेले के गरेन, परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न सकेन। So God had to wait for 40 years, 40 वर्षसम्म, जबसम्म अर्को नयाँ पुस्ता खडा भएन। सो नयाँ पुस्ता चाहिँ के भयो, त्यो सुरु भएकोदेखि त्यो पुरानो पुस्ता चाहिँ के भयो, उनीहरू सबै उजाड स्थानमै मरे। तर त्यो एउटा नयाँ जेनेरेसन आफ्टर 40 इयर्स जुन चाहिँ सुरु भयो, त्यो नयाँ पुस्ता चाहिँ के भयो, ल्यान्ड अफ प्रमिसभित्र पस्यो, प्रतिज्ञाको देशभित्र पस्यो। सो त्यसमा हामी के देख्छौँ, यहाँ हामी मेमलाई देख्दैछौँ। त्यसले एउटा 40लाई पनि देखाउँछ है। अनि के देख्छ भने नि मोसालाई पनि परमेश्वरले तयारी गर्नु, मोसालाई पनि इजरायलीहरूलाई लिड गर्नको लागि तयार गर्नुभन्दा अगाडि के कुन चाहिँ कति वर्ष उसलाई चलाएको थियो, कति वर्ष लगाएको थियो, उसलाई 40 वर्षलाई लागेको थियो। मोसाको जीवनलाई हामीले हेऱ्यो भने 3वटा 40 वर्ष देख्छौँ। पहिलो 40 वर्ष ऊ जन्मेको अनि मिश्र देशमा, दोस्रो 40 वर्ष हामी के देख्छौँ भने ऊ उजाड स्थानमा, अनि उसको तेस्रो 40 वर्ष चाहिँ के छ, उसले इजरायलीहरूलाई लिड गरेको छ। सो उसले नि तिनवटा फोर्टिजलाई उसको लाइफमा देखेको थियो, अथवा तिनवटा युगलाई देखेको थियो। अनि परमेश्वरले पनि भन्नुभयो मानिसको लागि चाहिँ ठहराएको खास समय चाहिँ अब 120 इयर्स हो। सो मोसाको 120 इयर्समा चाहिँ तिनवटा डिफ्रेन्ट फेजबाट गएको हामी देख्छौँ। अनि त्यसले चाहिँ के देखाउँछ भने नि त्यसले चाहिँ एउटा ब्यालेन्स्ड 40ले चाहिँ नि मेमले चाहिँ के देखाउँछ अर्को कुरा भन्दाखेरि चाहिँ त्यसले हामीलाई हाम्रो ब्यालेन्स्ड इमोसनको बारेमा पनि देखाउँछ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा ह्युमिलिटीलाई देखाउँछ। पानीलाई जहिले पनि हामीले यसो झाऱ्यो भने पानी ओह्रालोतिर झर्छ, पानी कहिले पनि उकालो सरेर जाँदैन, अथवा त्यो झुक्छ, तल झर्छ, बगेर ओह्रालो जान्छ है। त्यसले के देखाउँछ, त्यसले ह्युमिलिटी पनि देखाउँछ। सो हामी यहाँ के देख्छौँ भने नि यो सबै कुरामा चाहिँ हामीले परमेश्वरको प्रेम देख्छौँ, परमेश्वरको प्रेम देख्छौँ। अनि हामी के देख्छौँ भने यहाँ हामीले हेर्दै गर्दाखेरि नि त्यस हामीले एस्पेक्ट अफ लभलाई पनि देख्छौँ। 40 यो जुन चाहिँ मेम छ, मेम चाहिँ 13th letter हो, 13वां अक्षर हो। अनि 13 नम्बर जो चाहिँ हिब्रूमा छ त्यसले जहिले पनि लभलाई देखाउँछ, लभलाई देखाउँछ। अनि लभले त्यसले के देखाउँछ, परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई। सो जब हामीले वेदी बनाउँदै गरेको हुन्छ नि, वेदीको अक्षरमा मिसबियामा हामीले के देख्छौँ भने फर्स्टमै हामीले मेम देख्दैछौँ। अनि मेममा पनि हामीले के देख्दैछौँ, त्यो चाहिँ एउटा 13th letter हो, जो चाहिँ परमेश्वरको प्रेम, परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, परमेश्वरले हामीलाई गर्नुभएको माया। बाइबलमा भनेको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। परमेश्वरले नि संसारलाई नै प्रेम गर्नुभएको छ, केवल मानव जातिलाई मात्र होइन, तर सारा संसारलाई प्रभुले प्रेम गर्नुभएको छ। भन्नुको मतलब त्यहाँ भएको क्रिएसनलाई, त्यहाँ भएको हरेक कुरालाई। सो तपाईँ अनि मेरो जिम्मा बन्छ कि त्यहाँ भएको हरेक कुराको चाहिँ हामीले त्यसलाई पनि हामीले माया देखाउने, किनभने त्यो चाहिँ के भन्दैछ बाइबलले भनेको छ रोमी 8 अध्यायमा कि पृथ्वीको मालिक अब्राहमले, फर्स्ट अब्राहम होइन एडमले, पहिलो आदमले चाहिँ के गर्यो, उसले त्यो पृथ्वीलाई चाहिँ पापको अधीनमा ल्याइदियो। जब आदमले पाप गर्यो नि, प्रभुले भन्नुभएको छ आदमलाई, भूमि चाहिँ तेरो कारणले गर्दाखेरि अथवा नेचर चाहिँ तेरो कारणले गर्दाखेरि श्रापित भएको छ भनेको छ। अनि त्यो दिनदेखि चाहिँ नेचरले पर्खिरहेको छ अरे, कहिले चाहिँ हामीलाई छुटाउने मान्छे आउँछ, कहिले चाहिँ हामीलाई डेलिभर गर्ने मान्छे आउँछ। सो हामी तपाईँ अनि म हामी जब बढ्दै जान्छौँ नि, हामी त्यो लेभल अफ ग्लोरीमा पनि पुग्छौँ जहाँ चाहिँ हामी केवल मानव जातिलाई मात्र होइन, इभन सृष्टिलाई पनि त्यो प्रस्तुतिको त्यो वेदनादेखि हामीले के गर्न थाल्छौँ, छुटाउन थाल्छौँ। सो परमेश्वरले हामी हरेकलाई त्यो ठाउँमा बोलाउनु भएको छ। जब हामी यो अक्षरहरूलाई हेर्दैछौँ, यो अक्षरमा हामी के देख्दैछौँ भने परमेश्वरको प्रेमलाई देख्दैछौँ। सो यहाँ हामी यसको थुप्रो थुप्रो कुराहरूलाई देख्छौँ। हामीले बाइबलमा हेऱ्यौँ भने नि परमेश्वरले जब मोसालाई सिनै पर्वतमा बोलाउनु भएको थियो, 40 दिनसम्म के गर्यो, ऊ त्यो सिनै पर्वतमा रह्यो। 40 दिनसम्म जो सिनै पर्वतमा बसिकन उसले त्यो तोरालाई पर्खेको छ। सो हामी एभ्री टाइम 40 हेर्दै गर्दाखेरि नि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ परमेश्वरले गर्नुभएको एउटा अचम्मको कुरालाई देख्छौँ। एउटा शब्दभित्र नै यति विघ्न गहिराइ रहेछ। त्यो वेदी चाहिँ नि यति साह्रो, यति साह्रो गहिरो कुरा हो, वेदी चाहिँ यति साह्रो इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा। किनभने जब वेदी आउँछ नि त्यति बेला हामी देख्छौँ, बुझ्छौँ कि हाम्रो जीवनको एकदमै के भन्नु आकार बिनाको कुराहरू पनि मिल्न थाल्छ। त्यहाँ परमेश्वरको माइटी मुभलाई देख्न थाल्छौँ। वेदी बनिने बित्तिकै जसरी पानीमाथि मेममाथि चाहिँ परमेश्वरको आत्मा घुमिहिँड्नुहुन्थ्यो भन्छ। सो हामी के देख्छौँ भने हाम्रो जीवनको त्यो पानी पनि अब स्थापित हुन थाल्छ। अनि जो हामी आफै पनि अलरेडी हामी 70 to 80% water हो। अनि त्यो वाटर चाहिँ किन भन्दाखेरि चाहिँ परमप्रभुको आत्मा चाहिँ पानीमाथि हिँडुल गर्नुहुन्थ्यो पहिलादेखि नै है। अनि हामीलाई पनि परमेश्वरले क्रिएट गर्दै गर्दाखेरि हामीलाई 70 to 80% water यस कारणले बनाइदिनु भयो, किनभने परमेश्वरको आत्मा हामीमा पनि रहन चाहनुहुन्छ। जसरी यहाँ परमप्रभुको आत्मा चाहिँ पानीमाथि घुमिहिँड्नुहुन्थ्यो भन्ने कुरालाई होभर गर्नुहुन्छ भनिकन होली स्पिरिट भनिकन लेखेको छ है बाइबलमा। अनि त्यो कुरा हाम्रो जीवनमा पनि प्रभुले पुरा गर्नुहुन्छ। अनि ब्लड अफ the lamb, थुमाको रगतलाई देखाउँदैछ। सो यो जब हामी मेम भन्ने शब्दलाई हेर्छौँ, हामीले यो तिनवटा कुरालाई हामीले हेरेको छौँ। र यहाँ हामी के देख्छौँ भन्दाखेरि परमेश्वरको प्रेम जो परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको छ त्यसको प्रकटीकरण देख्छौँ। सो आज यो लेटरमा पस्दै गर्दाखेरि मलाई थाहा छैन तपाईँले यो हेर्दै गर्दाखेरि के चाहिँ बुझ्नु हुँदैछ भन्ने कुरालाई, तर म यो बुझ्छु कि अब हाम्रो जीवनमा एउटा नयाँ सुरुवात हुँदैछ। समथिङ न्यू is beginning. हाम्रो जीवनमा हामीले परमेश्वरको व्यवस्थालाई हेर्ने हाम्रो नयाँ शैलीलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ त्यो मानिस धन्यको हो जसले चाहिँ परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ, दिनरात परमेश्वरको व्यवस्थामै लागिरहन्छ। सो हामी के हेर्दैछौँ, यो मेमले तोरालाई देखायो अथवा first 5 book of the Bible जो चाहिँ व्यवस्था ल हो परमेश्वरको, त्यसलाई देखाउँछ। हामी त्यो सेरेमोनियल लभित्र पस्नुपर्छ। अब हामीले पशुको बलिदान गर्नुपर्छ, हामीले साँच्चीकै आगो बालेर त्यहाँ होम गर्नुपर्छ भनेको होइन, तर सेरेमोनियल लभित्र भएको कुरालाई, स्पिरिचुअल प्रिन्सिपललाई, सिद्धान्तलाई चाहिँ हामी हाम्रो जीवनमा बुझ्न सक्छौँ। अनि त्यो चाहिँ कहाँदेखि सुरु भएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मिजबिया अथवा वेदीदेखि सुरु भएको छ। सो म यस घडी तपाईँसँग प्रार्थना गर्छु कि तपाईँको जीवनमा पनि यो ठाउँहरूमा जहाँ तपाईँको जीवन चाहिँ शून्य छ, आकार बिना छ, अनि परमेश्वरको पवित्र आत्माको शक्तिशाली बहावलाई तपाईँले आफ्नो जीवनमा कहिले पनि अनुभव गर्नुभएको छैन, अनि प्रभुको रगतको छुटकारालाई तपाईँले अनुभव गर्नुभएको छैन भने आज म त्यो ठाउँमा आशिषलाई बोल्न चाहन्छु। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँले हामीलाई दिनुभएको तपाईँको अभिषेकको लागि, तपाईँले जसरी प्रभु यो वेदी बनाउन दिनुभएको छ हामीलाई, यो वेदीको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर तपाईँको वचन कति गहिरो छ। तपाईँले भन्नुभएको छ यर्मिया 33:3 मलाई पुकार र म तँलाई जवाब दिनेछु अनि तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म तँलाई सिकाउने छु भन्नुभएको छ। प्रभु, अब हामी यो गहिरो अनि गुप्त कुराहरूलाई सिक्दै गर्दाखेरि प्रभु साँच्चै नै तपाईँको वचनलाई सिक्ने एटिट्युड हामीमा सुरु भएको होस् प्रभु। र साँच्चै अब हामी हाम्रो जातिलाई प्रभु तपाईँले जसरी उठाउँदै हुनुहुन्छ प्रभु, अब हामी म चाहिँ पछाडिएको छु, म चाहिँ जान्दिनँ भनेर बस्ने होइन, तर प्रभु साँच्चै नै तपाईँले हामीलाई दिनुभएको तोडालाई हामी प्रयोग गर्दै प्रभु अब हामी अगाडि अनि अगाडि बढ्दै जान सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा, हामी तपाईँलाई सम्पूर्ण कुराको लागि धन्यवाद चढाउँछौँ। हाम्रो जति पनि भ्युवर्सहरू छ उनीहरूको जीवनमा प्रभु हामी आशिष बोल्छौँ। तपाईँको महिमा उनीहरूको जीवनमा खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सम्पूर्ण कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजनालाई जय मसीह।